गुड मर्निङ गाइज, उठेर पनि म किचनमा आइसकेँ 5 बजेर 45 मिनटमा। अब पानी सानी तताउँछु ओर्छु खान्छु। अनि त्यही काँक्रो थियो, गाजर थियो हिजोको, त्यही खान्छु अनि जान्छु, किनकि हिजो खाली पेट गएको अनि अफिसमा बिहान बिहान पकौडा खाइदिए, यस्तो गाह्रो भयो मलाई, यस्तो गाह्रो भयो, ओहो, के भन्नु। त्यही भएर आज त अलिकति केही खाएर जान्छु, बिस्कुट नै खाऊँ कि जस्तो लाग्यो, खै हेरौँ अब के के खाइन्छ। पहिला पानी चाहिँ तताऊँ ल। अब चाहिँ तातो पानी रेडी भयो, अनि त्यो पछि काँक्रो र गाजर पनि काटेर राखेँ मैले। खानु पनि त फलफुल हो, अब फलफुल किन्नै जाँगर लागेन किनकि पार्किङ नै पाउँदैन लगनखेलमा, अनि मलाई रोकेर किन्नै मन लाग्दैन। अनि अरू पसलहरूमा चाहिँ नि अति महँगो भन्छ क्या सातो बाटोमा चाहिँ। अब बेलुका चाहिँ नि अल्छी लागेन भने किनेर लिएर आउँछु। राति अनि पुरै पानी परेको रहेछ, चिसै छ पुरै, बाटो नि हिल्लै होला सायद। रेडी भएँ म, 6:15 भयो ठ्याक्कै, जान्छु अब। आइपुगेँ म अफिस, 2 मिनट ढिला तर केही छैन। अफिसबाट निस्केँ, अब खाजा खानुपर्छ अनि त्यसपछि घर जाने। आइपुगेँ म घर, तर अब आउन साथ फेरि जान पर्ने रे पिठो पिन्नलाई। यत्रो ज्यादती त कसको घरमा हुन्छ होला, हाम्रोमा हुन्छ। बहिनीलाई बोलाउन गएछ। जाम अब कलमा आम अनि खाजा खानुपर्छ। भोलि त बिहानै उठ्न पर्दैन, 11 बजेको ड्युटी छ, सो आनन्दले बेलुका सुत्दा हुन्छ। अब पिठो पिन्न जानुपर्ने भारी चाहिँ यत्रो छ, यत्रो लानको लागि मलाई दुःख दिएछन्। भारी बोक्ने भरिया आउनुभयो अब।
त्यो हामीले देखेको थिएन रुबीले अघि नै त। मलाई हाई भने, हाई भने देखिन।
भरियाको आमा यता हुनुहुन्छ। देखिन।
देख्नै पर्ने होला क्या अब।
एउटा सुलले हिँड्यो होला अनि को भने मैले अनि यता
गरे पनि।
ल ल जाऊँ भने आएर खाजा आयौँ हामी फेरि कलको कुकुरलाई भेट्न।
एउटा पुन्टे काग टिपेर खाएको।
अब आज त डोरी लामो पारेर टोक्छ क्या हो। ब्राउनु ब्राउनु छाल खबर तिम्रो। यो आवाजले मान्छे मर्ने बेला हुन लागिसक्यो, कुन बेला रेडी हुने हो, हामी निदाउन लागिसक्यो। आज पनि तलबाट नगएर बोकेर लाँदै हुनुहुन्छ ड्याडीजीले। हजुर चाहिँ के गर्न लाउनु भयो? ए हग्न पो लाउनु भयो? हजुरको साथी हग्न लाग्यो हो?
अड्के जस्तो छ बाबु कोट्याइदिए।
तानिदियो अलिकति।
आऊ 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 लुता आऊ।
पानी खाँदै खाँदैन? पानी खानु छैन है ऊ। खाजा खायो?
ए खाइ खाइ।
के के गर्यो त्यसभरि?
घर मिलाएको, जुत्ता मोजा धोएको।
राम्रो। ल आइपुगेँ अब चाहिँ नि कलबाट पनि कोठामा। आमामामामा युना, मेरै कोठा त हो नि यो। मिलाएर आमै चट्ट पारेर राख्दो रहेछ, खाटसाट लुगा नि सबै पट्टाइदिएको रहेछ। मेरै कोठा त हो नि यो भाइ, के अरूको कोठा हो?
हो। होइन।
मेरै कोठा हो। यस्तो सफा त मैले कहिले पनि देखाएको थिएन त। कहिले सफा गर्दै युनाले र तिमीले? अनि खाजा के छ घरमा?
खाजा मैले त के अरे ऊ झन्नै मैले त भुट्या भात अनि पपकर्न अनि चिया अनि त्यही अलिअलि पपकर्न, त्यति हो, चिया।
मलाई चाहिँ के छ त खाजा?
पत्ता नहीं।
अब जाम हेरौँ खाजा के छ, अनि पछि खाजा खाम, अनि त्यो पछि कोठामा आएर रेस्ट गरौँ। जाम किचनमा युनाले के खाजा बनाएको खाम। के खाजा बनाएको छ युना?
मैले बनाइसकेँ, भात फुटेको थिएँ मैले आज।
अनि मलाई खोइ
छैन।
म के खाने?
के भन्नु खान्छु त्यही बनाउने।
के छ र खाने जस्तो?
तिमीलाई के खान मन छ?
तर यताउता गर उता उता गर, खानाकै टेन्सन के सधैँ, नभएर होइन कि के खाने भनेर चाहिँ टेन्सन सधैँ है।
यताउता गऱ्यो, खाजा के खाने टेन्सन, खानामा तरकारी के खाने टेन्सन।
अब तरकारी के खाने भन्दा तर टेन्सन हो नि त, पकाउन के तरकारी पकाउने भन्ने हुन्छ कि।
त्यही त, अब अरूको त बिचरा अब त्यो नहुने मान्छेहरूको त लौ न आज छैन के खाने भन्ने हुन्छ है।
फ्रिजभरि।
हाम्रो चाहिँ नि धेरै भएर कुन खाने कुन खाने के खाने अब अचम्म हो जिन्दगी। मेरो त योचोटि डे अफ पनि होइन, कहिले राख्दैछ भन्न, थर्सडे
किन भोलि भोलि छैन?
Due to football Tournament.
football.
यस्तो रिस उठ्यो मलाई एकछिन त है, कसले बनाएको त्यो रोस्टर भनेर कराएको होइन। लास्टमा त म्यानेजरले बनाएको रहेछ, अब के भन्न सकिन्छ। अनि पछि म्यासेज पनि उसले नै गरेको रहेछ क्या, due to tournament of football everyone's day off is change गर्दै अझ।
पक्नु तपाईँले सबैजनाको त्यस्तै त्यस्तै भयो।
अँ सबैको खोइ भर्खर अस्ति भर्खर बस्याहरूको चाहिँ नि भोलि नै छ। अनि पछि म सोमबार बसेको चाहिँ फेरि बिहिबार पुऱ्याइदिएछ।
भएन है भएन, कम्प्लेन गर्नु पर्यो।
रिस उठ्दो। इफ तपाईँले हेर्नुभयो भने ज्याती गर्नुभएको तपाईँले मलाई ज्याती, तर हेर्दै हेर्दैन। मेन त आज के भएको भन्न होइन, म टिकट काउन्टरमा बसेको थिएँ अनि पछि एउटा होइन एकछिन पालो दिनको लागि गएको थिएँ कि म टिकट काउन्टर।
के अहिले उसमा हो
अनि पछि के भन्छ अरे एउटा केटी अब भनौँ न अलिकति अधबैँसे आइमाई आई होइन। अनि पछि खै अब अलि बुढी बुढी जस्तै खालको क्या, त्यसलाई मैले अस्ति अस्ति पनि देखिराखेको हो क्या, आइरहेको थिएँ मुभी सबै हेर्नलाई होइन।
जस्तो बच्चा पाइसक्यो कि भर्खर बिहे गरेर जस्तो जस्तो मम्मीहरूभन्दा।
अनि अस्ति एक दिन चाहिँ नि खै पनिर रोल हो कि के हो बाँकी थियो। अनि पछि आएको आइ गरेर भएर त्यो भएर चिनेको थिएँ कि मैले। अनि पछि दिदी हुनुहुन्थ्यो त्यहीँ, म पालो दिन जाँदाखेरि त ऊ पनि हुन्छ। अनि पछि म पालो दिन गएँ, के को फान्डा चाहिँ उसको बोयफ्रेन्डले उसलाई भाउ दिँदैन अरे, अनि पछि म्यासेज गर्दैन अरे, यताउता के के अरे होइन।
अनि एक्लै एक्लै मुभी हेर्नु।
अनि त्यसपछि मैले पठाइदिएँ दिदीलाई चाहिँ खाना खानलाई, म खाना खाएर गएको थिएँ। अनि मसँग नि 10 मिनट जति कुरा गरेँ क्या, के भनेर भन्न
अनि मुभी कति बजीदेखि थियो? मुभी कति बजीदेखि थियो?
12:15 थियो, अनि भर्खर 11 बज्न लागेको थियो क्या। अनि पछि अब के के भन्यो भन्यो है, मेरो बोयफ्रेन्डको त मलाई कस्तो शङ्का लाग्छ हेर यताउता के के अरे। अनि पछि खोइ म्याम अब मेरो त बोयफ्रेन्ड छैन, मलाई थाहा नै छैन त्यस्तो कुराहरू यताउता भनिदिएँ होइन। अनि पछि के भन्छन्, अँ भने हेर न मलाई त अर्कैसँग जाने हो कि भनेर कस्तो चिन्ता लाग्छ अरे है। अनि पछि खोइ के के अरे शङ्का लाग्छ अरे।
कहाँ अरे?
अनि कहाँ हुनुहुन्छ र भने साउदी अरब। साउदी अरब कहाँको हो भने, तर इन्डियन हो अरे हुन चाहिँ नि। अनि खोइ मलाई त्यस भेटे नभेटिकन त कस्तो लाग्ने है बहिनी रे। अनि खोइ होला भने मैले होइन। अनि पछि यस्तो रे क्या, अनलाइनमै बोलाएर अनलाइनमै सबै रे है।
अनलाइनमै बोलेर अनलाइनमै बसेको भइरहेको थिएँ।
अनि पछि मैले चाहिँ नि पुरै एडभाइस दिँदै थिएँ कि अँ धेरै म्यासेज पनि नगरिराख्नु, भाउ खाएर बस्नु यताउता भनेर। अँ कस्तो मेच्योर कुरा गरे है तिमीले रे क्या मलाई। म एकछिन त मक्ख, यस्तो हाँस उठेन मलाई त।
साउदी अरब भन्नेपछि त साथै एकछिन त भइस होला।
अनि कति वर्ष भएर भनेर मैले रिलेसनको बारेमा सोधेँ होइन, त्यसले के भन्छ अराउन्ड 40 भएँ म।
ए त्यस्तो मान्छेको अनि छ्या भगवान् कहाँ जाने होला।
हाँस उठेर एकछिन त लौ न हौ खाजा खाऊँ न केही त केही।
के खाने भन्नु
हामी चाहिँ नि अब कुरा गर्दा गर्दा बल्ल एउटामा टुङ्ग्यौँ खाजा के खाने भनेर। के हो त्यो चाहिँ खाजा?
तर पानीपुरी पनि भने बिर्सिनु भयो। ए अँ दालमोट साथ दिने अनि त्यसपछि चिया र बिस्कुट खाने।
त्यसमा अग्री भयौँ हामी। अब म जान्छु तल, मुखसुख धुन्छु, अनि पछि लुगा सुगा फेर्छु, बस्दै गर्छु। अनि म्यामले खाजा ल्याइदिनुहुन्छ।
यसको बापतमा तपाईँले मलाई के दिनुहुन्छ?
यसको बाबतमा अर्कोचोटि जहाँ घुम्न जानुहुन्छ त्यहाँको लागि मेरो लुगा।
त्यस्तो अँ चाहिँदैन।
ल ल यसले चाहिँदैन भनेको छ है अहिले।
होइन होइन, त्यो त मेरो सधैँ भयो।
ल चाहिँदैन, तैँले चाहिँदैन भनिस् होइन, यसले चाहिँदैन भनिसके, यहीँ रेकर्ड नै छ, चाहिँदैन भने अर्कोचोटि ल।
त्यो त मैले लुगा धुने बापत भइसक्यो। होइन होइन, मिस्टेकली हो त्यो, मिस्टेकली हो। होइन त्यो मिस्टेकली हो।
अँ यसले चाहिँदैन भने बकैदा सबैले सुनेको छ नि होइन।
होइन त्यो मिस्टेकली हो, त्यो मिस्टेकली हो, हुँदैन हुँदैन।
अबदेखि हेरौँ न अर्कोचोटि जालिस कतै पक्का।
होइन होइन त्यो मिस्टेकली मिस्टेकली मिस्टेकली।
त्यहाँबाट को मुसा च्याएर बसिरह हौ?
हाम्रो कुरा सब सुनेर
को होला? आउनुहोस् त बाहिर।
चाइ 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 ठ्याक्कै आयो भने
के गरेर बस्या? यसलाई रमाइलो है, दुई दुई दिन बिदा।
ढोका पनि कान हुन्छ कि त्यही भएर।
आयो बल्ल बल्ल 1 घन्टापछि मेरो खाजा। खाना खाने बेलामा खाजा लिएर आएको थिएँ। अब यो खाजा खान्छु अनि अब बेलुका चाहिँ नि आलु परोठा बनाउने रे, अनि त्यही आलु परोठा खाने अनि सुत्दिने। आज त रमाइलो भएछ चाँडै घर आएर पनि। अब चाहिँ नि आइसक्यो मेरो बेलुकाको खाना, आलु परोठा अनि पछि गेडागुडी अनि साग। यति हो आज बेलुकाको चाहिँ नि मेरो, किनकि म अब आजबाट हेल्दी खाने ट्राई गरिरहेको छु। त्यही अघि नै चाहिँ नि दालमोट खाइहालेँ खान त, तर केही छैन, दालमोट पनि हेल्दी नै हो एकतर्फबाट। हेल्दी मानेर खायो भने हेल्दी नै हुन्छ, त्यही भएर त्यो पनि हेल्दी नै हो। प्लेट चाहिँ किन हो कुन्नि कुकुरलाई दिनेवाला देखान् मम्मीले आज, थाहा छैन, नत्र सधैँ चरेस थालमा दिनुहुन्थ्यो। त्यही पनि केही छैन, अब यही खान्छु म अनि त्यो पछि सुतिन्छु। आजको दिन पनि यत्तिकै गइहाल्यो। मर्निङ बिहानै उठ्यो, त्यो पछि अफिस गयो, अफिस गएर आयो, यताउता घरमा हल्लियो। आज के पिठो पिनेर ल्याइदिएँ अनि पुरै पानी पर्ला जस्तो भयो बाहिर, राति पानी पर्छ जस्तो छ, परोस्, किनकि भोलि बिहान मलाई जानु छैन। भोलि आनन्दले 11 बजी पुग्ने गरी जाने हो। भाइ बहिनी पनि खै फिल्म हेर्ने भन्दै थिएँ, अब हेर्छन् कि हेर्दैनन् कुन्नि, भोलिको कुरा भोलि नै थाहा हुन्छ। अब आजको लागि चाहिँ नि यति नै, भोलि भेटौँला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। Bye bye.